यिनीहरूलाई त एकैछिन सत्ताबाट चाहिँ नि तपाईँको चाहिँ बाहिर बस्नु नहुने भनेपछि यी जस्ता दरिद्र, यी जस्तो चाहिँ नि ट्यापे, यी जस्तो दुर्व्यसन, राजनीतिको दुर्व्यसनी भन्छु कि म। अनि यस्तालाई अझै जनताले चाहिँ नि तपाईँको पत्याइदिनु पर्ने, अनि जनता तिमीहरूका पछाडि लागिदिनु पर्ने। फुक्क तिमीहरूको बुद्धि। अनि होइन, रिसाउनु नरिसाउनेको कुरो होइन नि।
नरिसाउनु नि दिल्लीजी।
37 वर्ष पो मेरो देश चाहिँ लुट्न थाले यिनीहरूले। अनि यी लुटेर अझै पनि चाहिँ अहङ्कारी भएर चाहिँ बोल्ने, जिब्रो थुतेर चाहिँ तपाईँको भुस्याको कुरा खुवाइदिएला नि जनताले। यो कुरो त क्लियर छ है।
रासोपामा यो के भइरहेछ? मना श्रेष्ठले पनि पार्टी छोडिन्, आज मात्रै चाहिँ सन्तोष परियारले पनि पार्टी छोडे। रासोपा के हुन्छ भने क्या?
अनि मैले बारम्बार भन्दै आएको छु, यो स्वार्थ समूहहरूको झुन्ड हो, यो पार्टी होइन।
रासोपा पार्टी होइन?
कहाँबाट पार्टी हुन्छ? डिजिटल ठगहरूको क्लब हो भनिरहेको छु।
अरे संसदको चाहिँ चौथो ठुलो दल त हो नि त रासोपा।
अब पहिल्यै भएर पनि के अर्थ रह्यो त? के अर्थ रह्यो? पहिलो दल काङ्ग्रेस होइन, के अर्थ रह्यो? पिटाइ खानु पर्यो घरमा, त्यत्रो चाहिँ सेना सशस्त्र चाहिँ तपाईँको चाहिँ प्रहरीले सेक्युरिटी पनि दिन सकेन हो।
हजुर,
दोस्रो भनेको तपाईँको चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो, अझै ठुला कुरा गरिरहेका छन्।
माओवादी ठिकै छन् प्रचण्ड।
अब प्रचण्डको त उयो हिसाब मर्दैन, हात पर्दैन। अनि फर्स्ट सेकेन्ड थर्डबाट त केही चाहिँ तपाईँको चाहिँ खालो सर्दैन भने यो चौथो पाँचौँ के अर्थ रहन्छ?
होइन नि दिल्लीजी, हिजो चाहिँ रवि लामिछानेको चाहिँ रापताप हुँदाखेरि सुमना भनौँ सन्तोष परियार त्यही रापतापमा यिनीहरू समानुपातिक सांसद भएका होइनन् र भने।
भएर के गर्नुहुन्छ तपाईँको चाहिँ यिनीहरू भनेको होइन
अनि आज रविजी चाहिँ जेलमा पर्दा यो छोडेर हिँड्ने पार्टी, यो त मिलेन नि।
मिल्छ गर्ने नि त्यही हो, बलेको आगो ताप्ने हो, आफूले दुःख गरेर आगो बाल्ने होइन नि त। हामी गोर्खेको त स्वभाव चरित्र त्यो छ, अनि त्यसलाई पुष्टि प्रमाणित गरिदिनु परेन सन्तोषले।
सन्तोष परियार पनि अवसरवादी रहेछन् भन्ने त पुष्टि भयो नि त यो घटनाले।
अनि रामकुमार झाँक्री त चाहिँ तपाईँको यताबाट छाडेर ओली कहाँ जाँदा हुन्छ भने सन्तोषले चाहिँ रासोपा छोड्नु कुन नौलो कुरो हो भने कि यो छोड्नु समाउनु के अर्थ रहन्छ? मात्रै मलाई यति कुरोको जवाफ दिनुहोस् तपाईँ। प्रचण्डले मलाई गोर्खाबाट चुनाव जिताइदिनुहोस्, बन्द रहेको चाहिँ गोरखकाली टायरमा पुनः सञ्चालन गर्छु भने हो कि होइन? प्रचण्ड जस्तो चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी भनिएका पात्रले त जब एउटा चाहिँ उद्योग सञ्चालन गर्न सक्दैनन्, अनि यो देश बनाउँछौँ भन्दा यी ठगहरूले भन्दाखेरि जनतालाई दिनुपर्ने।
हिजो रवि लामिछानेको रापताप हुँदाखेरि यिनीहरू नै वरिपरि भए होइन।
अब अरूको रापताप गराउँछन् नि त।
सुमना मन्त्री भइन् होइन, सन्तोष परियार चाहिँ प्रमुख सचेतक भए। ठुला ठुला कुराहरू चाहिँ त्यहाँ हिजो संसदमा गरेका हुन् उनीहरूले।
एकछिन यति नै तपाईँ रोकिनु ल, ठुला ठुला कुरा गरे भन्नुभयो होइन।
हो,
अनि यिनीहरूले जानेकै ठुला कुरा गर्नदेखि बाहेक त्यसले काम गर्न केही जानेछन्?
अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ जान्नेलाई छान्ने भन्ने पार्टी हो नि त,
मैले खरे चाहिँ भेल भनेको थिएँ नि, यो हेर्दै जानु न, 84 84 भन्थ्यो नि, 84 नै देख्दैन भनेर भनिदिएकै हो त।
होइन? के हुन्छ राष्ट्रिय,
रासोपा मात्रै होइन, रासोपा मात्रै होइन है, यो हरेक दलहरूको चाहिँ तपाईँको चाहिँ अब निकट भविष्यमा हेर्नुहोस्, यसरी यिनीहरू स्खलित हुँदैछन् नि आफ्नै कुकर्मले।
कहाँ जान्छन् त मान्छेहरू?
जहाँसुकै जाने हामीलाई के मतलब?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा मेजोरिटी ल्याउ, 84 त यही फागुनमा अब सर्यो
अब मैले हुँदै हुँदैन भनेकै हो, फागुनमा पनि होला जस्तो लाग्दैन।
होइन। मिसन 84 के हुन्छ त दिल्लीजी अब?
अब मिसन उनीहरूलाई सोध्नु न, मैले त भने होइन, यिनीहरू मिसन 84 मिसन 84 मैले त प्रश्न भनिदिएँ पहिले पनि। अनि मिसन चाहिँ 81मा के गर्छौ हरामी हो, 82मा के गर्छौ, 83मा के गर्छौ, 84को आधी उधी चाहिँ के गर्छौ, उही धुरीतिर कुरी फर्काएर बस्छौ भनेर भनिदिएकै छु त मैले त। ताइन दुई हात लागु दुई भने जस्तो उहाँ मिसन 84 मिसन 84। अनि त्यत्रो चाहिँ 3.5 वर्ष चाहिँ के गर्ने अरे? उही मुलुक लुट्ने जनता चुस्ने, त्योदेखि बाहेक अरू केही छैन यिनीहरूको नजरमा। अनि मिसन 84, अनि जब 84 आउँछ अनि मेरो देश लुट, मेरा देशका चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ नि मार बेच ल है, त्यसका लागि तिमीहरूलाई चाहिँ यो लाइसेन्स चाहिँ 5 वर्षसम्म नवीकरण गर्ने भनेर यी हरामीलाई मतदान गरिदिनु पर्ने मैले।
भनेपछि अब होइन, रासोपा त आशा गरेको पार्टी हो नि त, पुरानाले गरेनन् भनेर चाहिँ उदाएको पार्टी हो नि
अनि पुरानाले गर्दैनन्, नयाँले चाहिँ कहाँबाट गर्छन्? त्यही चाहिँ तपाईँको विधि र विधानमा टेकेर केबाट गर्नु ल भन्नु त।
त। जुन किसिमको जेनजी विद्रोहमा जुन किसिमको विध्वंस भएको थियो, विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनेको अवस्था छ। पछिल्लो समयमा चन्द्रकुबेर खापुङलाई पनि काठमाडौँ उपत्यका नछोड्नु भनेर चाहिँ उनीहरूले चाहिँ आदेश दिएको अवस्था छ। यो आयोगले चाहिँ रविलाई ल्याएर जो चाहिँ नखु कारागारमा छन् उनलाई ल्याएर सिंहदरबारमा ल्याएर बयान पनि लिएको अवस्था हो। तत्कालीन प्रधानमन्त्री केपी ओली र चाहिँ रमेश लेखक तत्कालीन गृहमन्त्रीलाई चाहिँ किन ल्याउन सकेन त यो आयोगले?
एक त यो आयोगको वैधतामाथि नै प्रश्न चिन्ह खडा भएको छ।
होइन, त्यो त विरोधीले गरे।
होइन, विरोध कुरा समर्थनको कुरा होइन। जस्तो गौरीबहादुर श्रीमानलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने रविलाई, छविलाई, ककललाई ल्याउनु भयो, ती आफ्नो ठाउँमा छन्। राज्यले चाहिँ चाहेको खण्डमा जो कोहीलाई पनि है तपाईँको चाहिँ त्यहाँ संलग्नता भएको आरोपमा ल्याउन सक्छ। तर मैले यसो भनिरहँदाखेरि 23 गते जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रा नानी बाबुहरूको हत्या भयो नि, त्यसको लागि तत्कालीन चाहिँ प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री र सिङ्गो चाहिँ मन्त्री परिषदलाई तपाईँको चाहिँ मानवता विरुद्धको कसुरमा दण्ड दिनुपर्ने हो, अभियोग त्यो लगाउनु पर्ने हो, त्यो गर्न सकिएन। र 24 गते भएको चाहिँ जुन अपराध छ नि, त्यसमाथि चाहिँ तपाईँको युद्ध अपराधको चाहिँ तपाईँको अभियोगमा चाहिँ कठघरामा उभ्याउनु पर्थ्यो, यो ढिलो भयो। र
होइन, यसले त छानबिन मात्रै गर्दैछ, निष्कर्ष नै निकालेको छैन नि।
होइन, छानबिन आयोग गठन गर्नु जरुरी नै थिएन, प्रचलित कानुनलाई आधार मानेर एरेस्ट गरेर चाहिँ बयान सुरु गर्नुपर्ने हो नि त।
कोबाट सुरु गर्नु पर्थ्यो त्यो चाहिँ?
त्यो त मैले भने त तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री सुरुमा यी दुईटालाई र बाँकी चाहिँ मन्त्री परिषदका अन्य सदस्यहरूलाई। अब यहाँ त कस्तो भयो भन्दाखेरि प्रहरीको चाहिँ भर्खरै चाहिँ तपाईँको चाहिँ होइन रिटायर्ड हुनुभएका प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई पो बाहिर जान पनि अनुमति चाहिने अरे, कोनि के अरे, कहाँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्ने किसिमको चाहिँ काम नगर्नुहोस् है श्रीमान। यो चाहिँ जनतालाई पनि चाहिँ पाच्य हुँदैन। किन भन्दाखेरि जस्तो तपाईँ अहिले जुन आयोगमा बसेर तपाईँले चाहिँ काम कारबाही गरिरहनु भएको छ र तपाईँलाई राज्यले सुरक्षाकर्मी त दिएको हुन्छ नि, भोलि चाहिँ 100-200 को अर्को एउटा चाहिँ होइन भिड आयो तपाईँको निवासमा अथवा तपाईँको कार्यालयमा तपाईँमाथि भौतिक चाहिँ तपाईँको चाहिँ आक्रमणको दुष्प्रयास गर्यो त्यो भिडले भने तपाईँलाई दिएको जुन सुरक्षाकर्मी छ निसङ्ग त चाहिँ तपाईँको चाहिँ राज्यले दिएको छ नि त बन्दुक, अनि तपाईँमाथि आक्रमण गर्न आउनेलाई निजले चाहिँ सुरुमा चाहिँ हवाई फायर गरे, के के गरे, अझ चाहिँ त्यहाँ पनि त्यो भिड नियन्त्रित भएन भने गोली ठोके, मान्छे मरे त्यहाँ भने कि तपाईँले निज प्रहरीलाई किन मान्छे मारिस् भनेर तपाईँले चाहिँ पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने, अनि यो सिंहदरबारभन्दा बाहिर चाहिँ जान अनुमति चाहिन्छ भनेर तपाईँले भन्ने हो। त्यसो भनेदेखि त भोलिका दिनमा यस्तै चाहिँ अराजकता मौलाएपछि तपाईँमाथि ल भौतिक आक्रमण भयो, बाल बाल बाँच्नु पनि भयो, अनि त्यो प्रहरीले केही गरेन, अनि किन गरिनस् भनेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निजलाई कारबाही गर्ने, यो सुहाउँदैन, यो हुँदैन, यो मान्य हुँदैन है। कानुनी राज्यमा आफ्नो चाहिँ तपाईँको चाहिँ दायित्व पुरा नगर्नेहरूमाथि चाहिँ कारबाही गर्नुपर्छ। आफूले पाएको अधिकार प्रयोग गर्ने चाहिँ प्रहरीहरूमाथि यसरी चाहिँ तपाईँको चाहिँ यो त प्रतिशोध साध्ने काम भयो नि त। भोलिका दिनमा ल खापुङ सर ल
होइन, तत्कालीन प्रहरी प्रमुखका रूपमा त्यत्रो चाहिँ भनौँ न मानिसहरू मरेका छन्, त्यो हिसाबले आयोगले पत्र काट्नु, स्थान हद लगाउनु अहिलेको अवस्थामा स्वाभाविक होइन र दिल्लीजी, तपाईँको के हो कुरो?
होइन, त्यसो भने मैले भने त
त्यत्रा मानिस मरेका छन्, त्यसको जिम्मेवारी कोही न कोहीले त लिन पर्ला नि त।
हो, त्यसो भनेदेखि यसो गर्नु पर्यो नि त। रक्षा मन्त्री पनि थिए मुलुकमा, प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, अनि यिनीहरूको काम र कर्तव्य चाहिँ के हो त? त्यसो भए आफ्नो चाहिँ कर्तव्यबाट पलायन हुने कि दिनभरि चाहिँ कल्पेर खेलेर बस्ने हो बालुवाटारमा कि के हो त? जवाफ त चाहियो नि त जनतालाई। जस्तो अनि के होइन, नत्र भने तपाईँ सुन्नुहोस् न, राष्ट्रिय अनुसन्धान विभाग छ नि, त्यो प्रधानमन्त्री मातहत स्वयं चाहिँ केपी शर्मा ओलीले राखे हो, अनि रक्षा मन्त्री अन्तर्गत चाहिँ सेना पर्छ नि त, अनि सेनाको पनि इन्टेलिजेन्स ब्युरो त छ नि त भने हुँदैन, प्रहरीका इकाइहरू विभिन्न छन्।
कहाँ कल ब्रेकको कुरा, यस्तो सिरियस कुरामा कल ब्रेक।
अनि सूचना यो कुन किसिमको चाहिँ षड्यन्त्र हुँदैछ मुलुकमाथि, के के अब तयारी हो, सूचना लिनुपर्ने ठाउँमा के कल्पना खेलेर नबसी के खोइ सूचना खोइ किन लिन क्या? सूचना लिनुपर्छ पर्दैन। कतिपय चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीका अफिसरहरू नि भन्छन् प्रधानमन्त्रीलाई यो कुरा हामीले एक महिना अगाडिदेखि ब्रिफिङ गरिरहेको थियौँ भनिरहेका छन्। अनि त्यो सूचना चाहिँ तपाईँको चाहिँ नि पाउँदा पाउँदै पूर्व तयारी किन नगरे अरे? ल भन्नुहोस् त, पूर्व तयारी चाहिँ नभइसकेका हुनाले यिनीहरू भनेको चाहिँ देश र जनताप्रति समर्पित छैनन् भन्ने कुरो तीबाट प्रमाणित हुन्छ। र अब अझै पनि म हुँ हुँ गरिरहेका छन् होइन यिनीहरू। अनि योभन्दा ठुलो असफलताको प्रमाणपत्र कसैले दिनुपर्छ प्रधानमन्त्री र गृहमन्त्रीलाई? जवाफदेहिताबाट भाग्न मिल्छ? ठुला कुरा गरेर चाहिँ त्यो दिनको घटना, त्यो चाहिँ अभूतपूर्व क्षति कसको कारणले भयो?
ओलीले भनिसके बारम्बार, तपाईँ र मेरो कुराकानीमा पनि आयो नि त, ओलीले भने मैले गोली हान्न त आदेशै दिएको थिइनँ, पछिल्लोचोटि केपी ओलीले भने कि मेरो हातमा बन्दुक थियो र मैले हाने त ड्याङ्की ड्याङ भने नि त ओलीले।
गति छाडाहरूले भन्ने यस्तै हो, यस्तै यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भने दायित्व र कर्तव्यबाट भाग्न खोज्ने कायरहरूले चाहिँ यस्तो जवाफ दिन्छन्।
आजको मितिमा अहिलेको समयमा एमालेका शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीलाई हतकडी लगाउने क्षमता राख्छ यो आयोगले, यो सरकारले?
होइन, त्यसो हो भनेदेखि वर्तमान चाहिने सरकारका चाहिने प्रधानमन्त्री र गृहमन्त्री पनि चाहिँ तपाईँको कायरहरूको चाहिँ नेतृत्व गर्न बसेका छन् नि त।
दिल्लीजी तपाईँ कल्पना गर्नुहुन्छ?
योभन्दा कायरताहरू के हुन्छ? अनि भोलिका दिनमा अर्को चाहिँ डाँगा र डुङ्गा हाँगा र होला, मान्छे मरन, फेरि चाहिँ अपूरणीय क्षति होला, अनि हामीले आदेश दिएका थियौँ भनेर चाहिँ भाग्न पाइन्छ, यो त नजिर बस्छ।
भनेपछि केपी ओलीलाई तुरुन्तै गिरफ्तार गर्नु पर्यो।
त्यो पनि मानवता विरुद्धको अपराधमा र युद्ध अपराधीको रूपमा कठघराबाट उभ्याउनै पर्छ।
दिल्लीजी, महेश बस्नेतहरू र युवा सङ्घको अगाडि यो राज्यका चाहिँ शक्तिले थेक्न सक्ला भने
एकछिन एकछिन, तपाईँले अघि शक्तिशाली अध्यक्ष भन्नुभयो होइन, कतिका शक्तिशाली रहेछन् भन्ने त हेलिकप्टर चढेर भाग्दै थाहा भएको होला नि त।
हो त एमाले?
शक्तिशालीहरू भाग्दैनन्, सामना गर्छन्।
होइन, उनको
कायरहरू हो भाग्ने। कायरहरूले चाहिँ नि आफ्नो गल्तीलाई ढाकछोप गर्नका लागि विभिन्न किसिमका चाहिँ तपाईँको वक्तव्यबाजी गर्छन्, जुन कुरोको निरन्तरता स्वयं चाहिँ ओलीले दिइरहेको अवस्था छ।
जस्तो अहिले हरेक हिसाबमा चाहिँ ओली अहिले सेन्टरमै छन्, खास गरिकन यो यत्रो विद्रोह भयो त्यसलाई पनि उनले चाहिँ यो चाहिँ पश्चगामी विदेशी षड्यन्त्र भने होइन।
एकछिन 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 रोक्नु है तपाईँ। विदेशी षड्यन्त्र, त्यसो भने मलाई जवाब चाहियो केपी शर्मा ओलीबाट। हिजो तिमीले होली वाइन सम्मेलन गरायौ नि जुन, त्यसमा चाहिँ विदेशी षड्यन्त्रको गन्ध थिएन? यसको जवाब चाहियो, अब जनतालाई जवाब चाहियो। छ जवाब?
होइन, ओलीले जे भनिरहेका छन् नि, जसरी चाहिँ उनको कुरो आइरहेको छ पछिल्लो,
उनको काम भनेको जम्मा जम्मी त्यो बोल्ने मात्रै हो। राज्य कसरी चलाउनु पर्छ भन्ने कुरोको चाहिँ तपाईँको चाहिँ 0% पनि तपाईँको नलेज छैन, 0%।
तपाईँ यसो भनिराख्नु भएको छ त्यत्रो सुखी नेपाल समृद्ध नेपालीको नारा बोकेर चार चारचोटि प्रधान
सुखी नेपाल समृद्ध नेपालीको नारा पो भयो त भने, नारा भयो। समृद्ध नेपालमा नि जनताहरू चाहिँ असन्तुष्टि भएर सडकमा चाहिँ तपाईँको विद्रोह गरेर निस्किँदैन। ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
भनेपछि तपाईँले भने जस्तो ओलीजीलाई तुरुन्त गिरफ्तार गर्नु पर्यो भन्नुहुन्छ, तर अहिलेको सरकारमा त त्यो चाहिँ क्षमता त देखिएन।
अनि कहाँबाट देखिन्छ त? तपाईँहरू दुई तिहाई दुई तिहाई भन्नुहुन्छ नि, 15 सालमा चाहिँ तपाईँको 74 सिट ल्याएको कङ्ग्रेस बीपी महामानव भन्छन् सिआइएको एजेन्टलाई, अनि ऊबाट त केही बाखो मरेन।
होइन, यसरी सिआइएको एजेन्ट गलत हुन्छ है दिल्लीजी, बिना प्रमाण।
ए एकछिन एकछिन, ए त्यति मात्र होइन,
तपाईँमाथि मानहानीको मुद्दा सँगसँगै हिजो साइबर
ए लगाऊ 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 लगाऊ, स्वागत छ, लगाऊ लगाउँछौ। डगलस हेगबाट तपाईँको चाहिँ पालित पोषित पात्र हो बीपी बनिया।
डगलस सेख भन्नाले चाहिँ को हुन् फेरि?
उनी कूटनीतिज्ञको रूपमा कार्यरत थिए अमेरिकन एम्बेसीमा नेपाल स्थित होइन, पछि उनी राजदूत पनि भएर आएको थिए। हामीले बुझेका छौँ इतिहास
अरे अपुरो र अस्पष्ट र चाहिँ बिना प्रमाणको कुरा नबोल्नुहोस् है दिल्लीजी।
होइन। तपाईँलाई पुस्तक चाहियो भने म दिइहाल्छु नि, त्यो त्यहाँ त लेख्ने राइटरलाई चाहिँ लाओ नि त माना नि
ए पुस्तकमा त जे पनि लेख्छन् नि, सत्य तथा तपाईँ जतिको मान्छेले छानबिन गर्नु पर्दैन।
होइन। बीपी कोइराला तपाईँलाई यसको लागि ठोस प्रमाण दिउँ।
होइन, बीपी कोइराला महामानव, नेपालको चाहिँ अब काङ्ग्रेसका संस्थापक।
अनि ए यसरी संस्थापक तपाईँले भनिरहँदा होइन, तपाईँले संस्थापक भनिरहँदाखेरि अखिल भारतीय गोर्खा कङ्ग्रेस चाहिँ कसको पार्टीको नाम अरे सोधिदिनु न, कङ्ग्रेसीहरूलाई थाहा छ यो कुरो? ल भन्नुहोस्,
अब आजको काङ्ग्रेसलाई के थाहा?
के थाहा भने किन राजनीति गर्छन् अरे? यसो कुटो कोदालो गरेर चाहिँ होला नि त जमिन समिन, खेती गरे भइगयो नि। खेती पनि कहाँबाट गरून् हरामीहरूले? लुटेर खाने बानी भएकाले चाहिँ श्रम गर्नै जान्दैन नि, परिश्रम भन्ने कुरो नै थाहा हुँदैन।
ए दिल्ली, तपाईँ काङ्ग्रेसलाई यसरी विदेशी पार्टी नभन्नुहोस् है, नेपाली काङ्ग्रेस।
काङ्ग्रेसलाई हे तरिका भने काङ्ग्रेसलाई काङ्ग्रेस ल तपाईँ त्यसो भने उनी प्रधानमन्त्री हुँदाखेरि छ नि विवादास्पद रूपमा इजरायललाई चाहिँ तपाईँको चाहिँ नि मान्यता दिनुपर्छ भनेर चाहिँ नि गर्ने को हो? तपाईँ हो?
बीपी कोइरालाले गरे, कूटनीतिक सम्बन्ध विस्तार गरे, त्यो पनि बुझौँ न।
त्यसले के भयो, परिणाम के भयो? तपाईँ चाहिँ नि ल तपाईँले नै अन्तर्वार्ता लिनुभएको थियो त खगेन्द्रजङ गुरुङसँग, के के कुकर्म गरेको थियो बिपीले भन्ने कुरो मैले भनिरहनु पर्छ। ऊ त प्रधान गृहमन्त्री थाहा छ नि 7 सालमा गृहमन्त्री हुँदाखेरि निजलाई चाहिँ नि के छ भन्दाखेरि सरकारले दिने हो नि त सुरक्षाकर्मी, अङ्गरक्षक भनिन्छ नि, नराख्ने, राज्यले दिएको आफ्नै चाहिँ त्यो जनमुक्ति सेनाको चाहिँ राख्ने, अनि आफ्नो चढेको झन्डामा त मन्त्री भएपछि राष्ट्रको झन्डा हुन्छ नि, पार्टीको झन्डा राखेर हिँड्ने।
हो,
अनि ए ल तपाईँहरूलाई यस्तो सामान्य कुरो थाहा छैन के पत्रकारिता गर्नुहुन्छ?
बीपी कोइराला। ए दिल्लीजी थाहा छ, तपाईँ उटपट्याङ नबोल्नु न, हामीलाई पनि थाहा छ।
कसरी उठपट्याङ? ल राष्ट्रको झन्डा राखेर हिँड्थे बिपी, कुनै एउटा तस्बिर देखाउनुहोस् त, तपाईँलाई थाहै छैन के?
होइन दिल्लीजी सुन्नु न, अब त्यो पुराना कुराहरू कतिपय अभ्यासमा बिस्तारै आए होइन।
अनि यो किसिमका अनि कति भनिदिनु हो तपाईँहरूलाई। त्यो शारदा ग्रुप अझै यहाँ विराटनगरमै छन् होइन, छोरा कि नाति के हुन्, उनी चाहिँ नि सांसद पनि भएको थिए फोरमबाट। यो अहिले त समानुपातिकले गर्छ नि त, जे गर्छ हो।
हो।
निजलाई सोध्नुहोस्, पूर्व माननीय नै हुनु नि, तिम्रा हजुरबालाई यो नेपालको चाहिँ जुन छ नि किसानले उत्पादन गरेको शुद्ध घिउ त्यो चाहिँ खरिद नगरिदिने होइन, र त्यसका ठाउँमा चाहिँ बरु मरे मरुन् किसान भनेर चाहिँ भारतबाट डाल्डा आयात गर्ने चाहिँ तपाईँको चाहिँ ठेक्का दिँदाखेरि कति हजार रुपियाँ चाहिँ खाए घुस कोइराला परिवारले भनेर सोध्नुहोस् न। यिनीहरू त यस्तै यस्तै आयातमुखी अर्थतन्त्र, त्यही भएर त मुलुकको चाहिँ अर्थतन्त्र जर्जर भएको कारण त त्यो हो नि त। आयातमुखी अर्थतन्त्रले कहिले पनि चाहिँ कुनै पनि राष्ट्रको चाहिँ भलो गर्दैन
दिल्लीजी, जस्तो जेनजी सुदनले पनि चाहिँ अहिलेका गृहमन्त्रीको राजीनामा मागिरहेछन्, ओलीलाई पक्राउ गर्न नसकेको, लेखकलाई पक्राउ गर्न नसकेको भनेपछि जेनजीको पनि माग त भनेपछि सुदनको कुरामा पनि तपाईँको कुरो मिल्यो है अहिले चाहिँ।
होइन। सुदनलाई त्यसो भने गृहमन्त्रीको कुर्सीमा राखिदिया हो नि त,
अनि सुदन नबस्ने उनीलाई त्यो लोभ छैन क्या दिल्लीजी?
पाए पो, पाए त सहायक मन्त्री पनि खान्छ नि, थाहा छैन मलाई।
उनी त किङ मेकर हुन्, यो सरकारै सुदन गुरुङले बनाएको।
किङ मेकर उनी होइनन्, उनलाई पनि युज गर्यो अहिले थ्रो गन्ती न भन्ती। कुन दिनदेखि छ नि गृहमन्त्री भनिनेले त्यो सिंहदरबारभित्र छिर्ला, त्यसलाई गेटबाट चाहिँ लात्ताले हानेर बारीका बाटा पुर्याइदिनु भन्ने आदेश भयो भने अनि सुदन चाहिँ उही थाहा छैन र हामीलाई।
होइन, सुदनप्रति तपाईँ किन खनिनुहुन्छ? बिचरा उनलाई न लोभ छ।
होइन होइन, लोभ लालचतिर नजाउँ न हामी। तपाईँले किङ मेकर भन्नुभयो नि त, त्यसो हो भनेदेखि गौरीबहादुर कार्की श्रीमानले एउटा काम गर्नु पर्यो, यो त तपाईँ स्वीकार्नुहुन्छ होला नि होइन? प्रधानमन्त्री जो थिए त्यो बेलामा, गृहमन्त्री जो थिए, साथसाथै रक्षा मन्त्री, यो त मान्नुहुन्छ तपाईँ? अनि गृह सचिव, रक्षा सचिव, मुख्य सचिव हो, अनि तत्कालीन सेनाको सेनापति बर्मेली सिग्देललाई चाहिँ ल्याउने कि नल्याउने त आयोगमा?
होइन, पालो सबैको आइहाल्छ नि दिल्लीजी, उहाँहरू काम गर्दै हुनुहुन्छ, हुन लाग्यो हौ।
2 महिना हुन आँटेन, अनि 2 महिना लाग्छ प्रत्येकलाई बोलाउने। पहिले चाहिँ आफूसँग हुन्छ नि त पूर्व तयारी, ल के हो तिम्रो भूमिका के थियो, किङ मेकर भनेर चाहिँ अहिले सुदनलाई भनेको थियो, सुदनलाई पनि ल्याउने, बालेनलाई पनि ल्याउने, तपाईँको चाहिँ बर्मेली सेनापतिलाई पनि ल्याउने, ल तिमीहरूको के हो कुरो भनेर कोर्रा लाएपछि सबै ओकल्छन् यहीँनिर।
भनेपछि अहिले कार्की आयोगले जसरी काम कारवाही गरिरहेछ तपाईँलाई चित्त बुझिरहे
आयोगै पर्दैन थियो भने मानव सङ्घार यो समारकलाई छ नि, नरसंहार गर्ने समारकलाई आयोग चाहिँदैन।
के हुनु पर्दैन?
राज्यले आदेश दिने हो, प्रहरीले आफ्नो ड्युटी पुरा गर्ने हो। प्रहरी पनि मारिएका छन् पाशविक तरिकाले, प्रहरी चाहिँ मान्छे होइन।
सबै मान्छे हुन्, मान्छे त
अनि के गरे गरे चाहिँ के त
त्यसको पनि छानबिन हुन्छ नि त।
तपाईँको चाहिँ नि अहिले नयाँ आइजी आउनुभयो नि, गला अवरुद्ध भयो बिचरा।
हो,
मानवता भन्ने कुरो हुँदैन। जनताको चाहिँ तपाईँको चाहिँ रगतको आलमा टेकेर कुर्सीमा बसे जस्तो सजिलो हुँदैन। हरेकका चाहिँ तपाईँको चाहिँ कार्यक्षेत्रहरू हुन्छन्, सबैले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटी चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिँदै हिँड्ने भने देश कहाँ पुग्छ? त्यो भइरहेको छ अहिले। र यो अवस्थामा पुर्याउने अपराधीहरूलाई चाहिँ दण्ड नदिने हो भने भोलिका दिनमा के हुन्छ?
आजको दिनमा केपी ओलीलाई गिरफ्तार गरेर यो देश अगाडि बढ्छ, शान्ति हुन्छ जस्तो लाग्छ तपाईँलाई दिल्लीजी?
त्यसो भने यसो गरौँ नि त, 423 जनालाई प्रहरीले एरेस्ट गरेको छ, त्यो 23 र 24 गतेको घटनालाई आधार मानेर। त्यसो ती सबैलाई छोडिदिउँ नि त।
होइन, ओलीले त सिधै च्यालेन्ज गरिरहेछन् नि, म बयानै दिन जान्दिनँ त्यस्तो आयोगमा भनेर भनिसक्यो त उनले त।
है ए बाबा, आयोगमा बयान दिन जानै पर्दैन भनेको तपाईँ अझै कस्तो केटाकेटी कुरो गरेर राख्नु भएको छ।
होइन बाबा, अहिले विधि नै त्यो छ त, आयोग बनाएको छ, छानबिन गर्ने त आयोगै बनेको छ त, के गर्ने?
ए आयोग किन बना अरे भनेको चाहिँ यो कस्तो भने जनताका आँखामा है यो चाहिँ तपाईँको भ्रम सर्नका लागि आयोगै पर्दैन नि।
होइन, हरेक घटना पछाडि त आयोग बन्ने त इतिहास छ नि त, 62 63मा बन्यो, 46 सालमा बन्यो।
अनि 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 त्यसो यसो गरौँ नि त, 62 63मा बनेको आयोगले के प्रतिवेदन गर्यो अरे, सार्वजनिक गरिदिएको छ अरे, अनि त्यहाँ जसलाई कारवाहीको चाहिँ दायरामा ल्याए अरे, ल्याएन नि होइन। अनि यो आयोगले चाहिँ कसलाई ल्याउँछ गर्छन् अरे कारवाही, अनि कारवाही नै गर्दैन, औचित्य छैन भने आयोग गठन किन गर्नु भने कि? आयोग गठनको जरुरी छैन, प्रहरी सधैँ छ नि। युद्ध अपराध र चाहिँ मानव तपाईँको नरसंहारको आरोपमा चाहिँ तुरुन्त चाहिँ हतकडीलाई गो अहेड भन्ने हो। त्यसो भयो त कानुनी राज्यमा त त्यो गर्न सक्नुपर्छ। अनि यहाँ उटपट्याङ गर्दै हिँड्ने, अनि अनि तपाईँको चाहिँ नचाहिने नचाहिने काम गर्दै हिँड्ने, अनि चाहिँ त्यहाँदेखि आयोग गठन गर्ने, अनि उही नेपालीको पारा उयो हाम्रो 9 दिनमा 9 ल 20 दिनमा बिर्सियो, अनि के अर्थ भयो? अनि आयोगका नाममा चाहिँ अर्बौँ स्वाहा पारिदियो, त्यो पनि कुनै तरिका हो?
होइन, प्रहरी जस्तो पूर्व आइजिपी जो चाहिँ भर्खरै सेवानिवृत्त हुनुभयो खापुङजी, उहाँलाई पनि त स्थान हत्ता तोक्यो नि त होइन?
खापुङ सर हो, त्यही भनिरहेको छु। भोलिका दिनमा ल अर्को सरकार आउला, खापुङ सरलाई नै तपाईँको गृहमन्त्रीको कुर्सीमा राखिदिएनन्। अनि त्यसरी के भन्नु पर्ने नि खापुङ सरले, ए कार्की श्रीमान नि आऊ, तिमीले मलाई होइन बाहिर जान पनि अनुमति चाहिने दुनियाँ गर्ने, ल यता आऊ भनेर उनलाई पनि अर्को अभियोगमा कोचिदियो भने के हुन्छ? प्रतिशोधले चल्छ राज्य?
होइन, खापुङमाथि प्रतिशोध साधिएको हो।
प्रतिशोध साधिएको हो।
होइन, तत्कालीन प्रहरी प्रमुखका हिसाबले उनलाई पत्र लेखियो होला।
ए बाबा, पत्र लेख्यो होला नहोलाको कुरो होइन भने के, विधिको मैले कुरा गर्दैछु। कानुनी राज्यमा यो किसिमको दुष्कर्म चाहिँ स्वीकार्य छैन के, जनतालाई स्वीकार्दैनौँ हामी। आन्दोलन हुन्छ, तोडफोड हुन्छ, अनि प्रहरी त्यसो भने विघटन गरौँ भनेर खापुङ सरले 100मा 100 नम्बर दिनुपर्छ जनताले।
प्रहरी नै विघटन गरिदिने,
अनि ए बाबा, प्रहरीले आफ्नो अधिकार प्रयोग गर्न नपाउने हो भने सङ्गठन किन चाहियो त? त्यसो भने त्यो त उहाँको कुरो त जायज छ नि, जायज कुरोलाई त जायज भन्नुपर्छ। ल हेर्नुहोस् त, अनि अकर्मण्यता सरकारमा बस्नेहरूले देखाउने, अनि उनीहरूलाई चाहिँ छुट, अनि त्यही चाहिँ प्रहरी प्रमुखलाई चाहिँ अनि तपाईँको चाहिँ पत्र काट्ने, यो सुहाउने कुरा हो?
त्यो गलत भयो।
भयङ्कर गलत भयो।
दिल्लीजी सुन्नु न, अब यो चाहिँ अब अहिलेको त्यो छानबिन आयोगको विषय त एकातिर छँदैछ। अहिले देशमा जुन किसिमको माहौल देखिराखेको छ नि, अब चुनाव नजिकै छ, चुनाव हुँदैन तपाईँको विचारमा?
तपाईँले भने सुदनले नि हुन दिन्न भनिरहेको छन्।
होइन, सुदनले नदिने, प्रत्यक्ष कार्यकारी चाहियो, भ्रष्टाचारीलाई जो चाहिँ हिजो चाहिँ जेनजीलाई
प्रत्यक्ष एकछिन, सुदनलाई तपाईँले कहीँ भेट्नुभयो भने ए भाइ यो प्रत्यक्ष कार्यकारी भनेको के हो मलाई बता बता भनेर सोध्नुहोस् त।
होइन, सिधै निर्वाचित भनिसकेका छन् उनले त्यो कुरो,
होइन, कस्तो के सिधै निर्वाचित अनि निजको चाहिँ काम कर्तव्य के अरे?
देश चलाउने नि
ए चलाउँछन् अरे, चलाउने अरे।
प्रत्यक्ष कार्यकारी भन्ने उनी होइन क्या, व्यवस्था त्यो हुनु पर्यो भन्ने कुरो हो।
अब यी सुन्दाखेरि कर्णप्रिय लाग्छन्, अनि त्यसले चाहिँ भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसो भए हुनाले यो हचुवाका पारामा चाहिँ बोल्दै हिँड्ने काम पनि कसैलाई चाहिँ तपाईँको छुट चाहिँ छैन, छुट चाहिँ छैन है, जथाभावी बोल्ने।
होइन, व्यवस्था, यो व्यवस्थाले काम गर्छ त अहिलेको संसदीय व्यवस्थाले?
अनि मैले काम गर्छ कहाँ भनेको छु, काम गर्नका लागि राज्यमा के हुँदैछ आफै आफै विरुद्ध है, म मुलुकको प्रधानमन्त्री मेरा विरुद्ध ककल कुन कुन देशी विदेशीहरूले चाहिँ षड्यन्त्र गरिरहेछन् भन्ने सूचनासम्म पाउन नसक्ने नालायकहरू चाहिँ बस्ने ठाउँ रहेछ नि त बालुवाटार त, होइन र? मैले आरोप लगाएको र यो। अनि यसो सेड्युल हेर्छन् काम यिनीहरूको के हुन्छ थाहा छ? अनि बिचौलियाहरूको रजगज त्यो अब मिडियामा आइसक्यो, अनि कसको पदावधि सकिन आँटेको छ, अनि कसलाई ल्याउने अहिले थाहा छ यी बिचौलियाहरूलाई।
हजुर, कुन बिचौलिया यी नभन्नु न, टोक्नुहोस् क्या।
होइन तोक्ने होइन, बिचौलियाहरूको त यो त मैले आरोप लगाएको होइन नि त। सदन हिजो हुँदाखेरि सदनमै चाहिँ तपाईँको चाहिँ रोस्टमै उभिएर बोल्थे त, बिचौलियाहरूको रजगज भयो यो ठिक हुँदैन भन्दै बोल्ने त थिए त माननीयहरू थिएनन्। अहिले प्रहरी प्रमुखको चाहिँ कुरोमा के भयो थाहा छ?
दानबहादुर कार्की नवनियुक्त आइजिपी
सुन्नु न, चारजना प्रतिस्पर्धी हो नि त हाकिम साहबहरू होइन? कार्यक्षमताको आधारमा एक नम्बर भए हुनाले अहिले सरकारले चाहिँ नि कार्की सरलाई नियुक्ति गर्यो, यो स्वागतयोग्य काम भनेको छु है मैले, हो।
हो।
उहाँको अहिलेसम्मको कुनै किसिमको लफडा आदि इत्यादि केही पनि छैन। उहाँ चाहिँ प्रहरीमा तपाईँको निष्कलङ्कको रूपमा चाहिँ चिनिएका हाकिम हुन् भनेर चाहिँ साराले भन्छन्। मैले पनि त्यही किसिमको सूचना पाएको हो। मेरो व्यक्तिगत रूपमा उहाँसँग मेरो चिनजान छैन है। र के भयो थाहा छ अहिले बिचौलियाहरूलाई ज्वरो आएको होला, हेर 2-4 दिन मात्रै चाहिँ यो सरकार टिकिदिया भए कमसेकम 2-4 वटा ब्रिफकेस त मेरो पनि भागमा पर्थ्यो, बर्बाद भयो भनेर चाहिँ नि यिनीहरू चाहिँ अब भाग्य यसो यसो गरेर बसेका छन्।
भनेपछि अहिले अन्तरिम सरकारले त विधिको व्यवस्था त गर्दै रहेछ।
अनि यो कुरोलाई त मैले स्वागत योग्य नै भनेको छु नि त। विरोधको लागि विरोध गर्ने होइन नि त, मैले भएको जे हो गुण र दोषका आधारमा बोल्नुपर्छ क्या मान्छेले।
होइन दिल्लीजी, अब यो तपाईँले गुण दोषै भन्दाखेरि नि रवि लामिछानेमाथि त अन्याय भयो भन्ने पङ्क्ति ठुलो छ नि त नेपालमा।
अब मैले के हेर्नु त? अनि देशमाथि चाहिँ न्याय एकछिन, देश र जनतालाई चाहिँ अन्यायमा परेको कुरो चाहिँ किन बोल्दैनन् कोही?
होइन, गुण दोषको आधारमा बोल्दैन।
बोलिरहेछन्, असन्तुष्टि जनताले व्यक्त गरिराखेका छन् नि।
अनि यो संविधान रहन्जेल यो व्यवस्था हुन्जेल चाहिँ हुने नि, यस्तै हो त के रोइलो गर्नु किन?
होइन, रविलाई चाहिँ दण्ड दोषी हो भनेदेखि कारवाही गरिदिनु पर्यो, यो अल्मलाएर भएन क्या, नत्र होइनन् भनेदेखि उनलाई छुटाउनु पर्यो। अस्ति बाबुरामले भने नि जसरी भए पनि छुटाउनु पर्यो।
त्यही भएर त अदालत चाहिँ विघटन गरिदियो नि त त्यसो भने भनिदिइरहेको छु तपाईँले। अनि उनी न्यायाधीश अरे, न्याय र अन्याय चाहिँ भयो भने मैले के भनिरहेको छु भने रवि तपाईँको चाहिँ नि रवि मात्र होइन भने के, जस्तो यो सहकारी जुन ठगी प्रकरण छ नि, जनताहरू त पीडित भएका छन् नि त, यो पीडा त हामीले पनि सम्बोधन गरिदिनु पर्ला नि त। जसले चाहिँ नि तपाईँको चाहिँ नि गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर चाहिँ सस्तो लोकप्रिय नारा घन्काएर सहकारी चाहिँ तपाईँको चाहिँ नि लाइसेन्स वितरण चाहिँ गर्दै हिँडे र चाहिँ त्यहाँबाट चाहिँ सहकारीबाट चाहिँ आएको पैसा कहाँ कहाँ अपचलन भयो नि त। हो, त्यसलाई निगरानी र नियमन नगर्ने अधिकारीहरू को को थिए त? हो, ती अपराधीहरूका विरुद्ध पनि तपाईँको मुद्दा चलाउनुपर्छ।
फेरि अर्को छानबिन त्यहाँ पनि हुनु पर्यो होइन?
आयोग पर्दैन, आयोग पर्दैन नि त। हो, त्यसरी राज्य त त्यसरी निर्मम तरिकाले प्रस्तुत हुनुपर्छ, नत्र त यहाँ तपाईँ हामी को एउटा चाहिँ टिम बनाउने अनि लोकप्रिय नारा घन्काइदिने, ल है एक वर्षमा पैसा दोब्बर भन्दै चाहिँ हल्ला गर्न थाल्यो। मान्छेले चाहिँ गरगहना सबै बेचेर राँगा भैँसी सुँगुर बुङ्गुर भाले कुखुरा के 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 बेचेर चाहिँ ल्याएर आने हामीलाई दिने, अनि हामी चाहिँ तपाईँको चाहिँ नि देश विदेश सयार गर्ने, अनि वर्ष दिनको भोलिपल्ट त आउँछन् नि, डबल भनेको थियो नि त, हजुर मेरो त 1 करोड थियो, मेरो त 5 करोड थियो, मेरो त 10 करोड थियो, कोही चाहिँ मेरो चाहिँ 20,000 थियो, मेरो चाहिँ 200 थियो भन्ने त आउँछन् नि। अनि भन्न आउँदाखेरि चाहिँ अघिल्लो दिन भोटे ताल्छ कार्यालयमा, त्यो गर्न पाइन्छ? सुरुमै चाहिँ नि राज्यले के भन्नुपर्छ, ए डबल एक वर्षमा भनेर स्रोत के हो, कुन हिसाबले तिमीहरू चाहिँ गर्छौ, उठाएको पैसा कहाँ लगानी गर्छौ कि? राज्यले त र्याक पो पार्नुपर्छ त।
होइन, रवि बिचरालाई चाहिँ यहाँ कज्याको कज्याकै थुनेको थुनेकै, अनि जो मुख्य भिक्टिम हुन्, दोषी हुन्, के अरे हाम्रो जीबी राई चाहिँ उनी कहाँ छन्, उनलाई नखोज्ने यो के हो, यो तरिका के हो क्या दिल्लीजी?
त्यो त त्यही रविलाई सोध्नु न त्यहाँ जेलमा गएर।
रविलाई किन सोध्नु, बिचरा उनी त पीडित छन्, कैदभित्र छन्,
ए तरिका तपाईँहरू यो वाक्क लाग्यो, जनतालाई पनि वाक्क लाग्छ है।
उनी जनतालाई उहाँको होइन।
मैले फेरि विनम्रतापूर्वक के आग्रह गरेँ भने नि, तपाईँको चाहिँ नि म गृहमन्त्री भएको थिएँ भने 24 घन्टामा जीवीलाई ल्याउँथेँ भने त हो नि त रविले।
होइन भने मिलेनन् नि त मान्छेले त, अब भन्नु र गर्नु फरक हो नि त, तपाईँ नै भन्नु
एकछिन एकछिन हो, अनि किन बोले अरे? मुखले बोले कि चाकाले बोले अरे?
त्यो केले बोले त्यो उनलाई नै सोध्नुपर्छ कि।
अनि हो सोध्नु न गर।
तर जीबीलाई किन पक्राउ गर्न सक्दैन यो सरकारले, खालि रविलाई मात्रै थुनिराख्ने?
होइन, तपाईँको चाहिँ नि जीवीलाई किन पक्राउ गर्न सक्दैनस् भनेर सोध्नु न अहिलेका चाहिँ सरकारमा, म त छुइनँ नि। त्यो त ऊ सरकारले पनि, त्यो त रवि लामिछानेलाई गएर सोध्नुहोस् न, उसले 24 घन्टामा ल्याउँछु भनेको थियो, 4-4 महिना जति गृहमन्त्री भयो खै ल्याएन, त्यो 24 घन्टा कहिले हो भनेर सोध्नुहोस् न भनेर ऊ त त्यही भन्छन् अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले।
तर जीबी कहाँ छन् भन्ने केही टुङ्गो छैन होइन?
मलेसियामा छन्।
होइन, त्यो त तपाईँले धेरै पहिला भन्नुभयो, अब उहाँको पनि स्थान चेन्ज परिवर्तन भइरहेको छ नि त।
अनि अब म के सारा काम छाडेर अनि म जीबी राईका पछि दौड्यौँ? त्यो त मेरो ड्युटी होइन। कहाँ छन्, के छन्, कसो छन्, यो सबै कुरो चाहिँ तपाईँले चाहिँ नि रामहरि खतिवडालाई सोध्नुहोस्।
रामहरि खतिवडालाई किन सोध्नु, बिचरा उनी त पीडित मान्छे हुन्।
होइन, उनलाई पनि थाहा छ,
रामहरि खतिवडालाई, रामहरि खतिवडा र जीबी रविको त सम्बन्धै भएन नि दिल्लीजी।
थाहा छ। होइन, रविको कुरो होइन भने जीबीको भनिरहेको छु,
त्यही त, जीबीसँग रामहरि खतिवडाको त गोरु बेचेकै साइनो देखिएन नि त यहाँ त।
उनलाई थाहा छ भने कि उनी माननीय हुन् नि त।
रामहरि खतिवडा जो चाहिँ ओखलढुङ्गाबाट जो हुनुहुन्छ नि, उनलाई किन कुन कारणले थाहा छ, के हो?
उनलाई थाहा छ। अब कुन कारणले छ के छ त्यो मलाई नसोध्नुहोस्, उनीलाई सोध्नुहोस्। जीबी कहाँ छन्, के छन्, कसो छन्, उनलाई थाहा छ। अनि यो छाया सेन्टर छ नि,
ठमेल छाया सेन्टर
त्यो छाया सेन्टरभन्दा अगाडिको होटलमा कति दिन राखेका अरे, कसले राखेको भनेर सोध्नु जीबीलाई।
कसलाई राखेको, कसले राखे तपाईँ खुलासा गरिदिनु न, जनता जान्न उत्सुक छन् क्या।
होइन होइन, जनता जान्न उत्सुक त छन्। मैले के मात्रै भने यो चाहिँ जुन जुन सरकार चाहिँ गठन विघटन भयो नि, जो जो आए शासन सत्तामा, यी सबैलाई थाहा छ जीबी कहाँ छ भन्ने कुरो। जीबीलाई संरक्षण दिएर राखेको पनि यिनीहरूले नै हो।
होइन, ठमेलको होटलमा जीबीलाई राख्ने को हुन् लु भन्नुहोस् त?
त्यति बेला सरकारमा जो थियो तिनीहरू हुन्।
सरकारमा त प्रचण्ड थिए नि त्यो बेला त।
हो, त्यसरी प्रचण्डले पनि संरक्षण गरेर राखे,
हेत्तेरिका कस्तो कुरो।
अनि ओलीले पनि राखे नि।
राख्नुपर्छ नि, आफ्नो देशको जनतालाई सुरक्षित राख्नु भने त त्यो त अपराध होइन नि त।
जनता त हुन् कि सँगसँगै उनी त ठुलो चाहिँ त्यो घोटालाका कर्ता हुन् नि त।
अनि तपाईँ मलेसिया जानुभयो भने नि मलाई खबर गर्नुहोला होइन, तपाईँलाई म अरू केही नसके पनि जीवी चाहिँ यो ठाउँमा छ भनेर म सम्पर्क गराइदिन्छु, एउटा अन्तर्वार्ता लिएर आउनुहोस् ल, त्यति चाहिँ मैले भनिदिएँ तपाईँलाई।
हजुर। होइन, जीबीकै विषयमा चाहिँ अन्टसन्ट बोलेर रवि लामिछानेले खोरमै पुर्याएका मान्छे हुन् तपाईँ।
अनि होइन, खोरमा पुर्याएर के गर्नुहुन्छ? मैले मुद्दा जितेँ, कुरा बुझ्नु भएन, जितेँ।
रवि विरुद्धको मुद्दा जित्नुभयो।
सुन्नुहोस् अब के भयो थाहा छ, यदि चाहिने रविका ठाउँमा नि गृहमन्त्री रमेश लेखक थिए र मैले त्यति बोल्दाखेरि मलाई लग्या भए के भन्थ्यो थाहा छ? त्यो रोस्टरमा उभिएर गृहमन्त्री लेखकज्यू तपाईँसँग अलिकति मात्रै इमान्दारिता नैतिकता छ भने तपाईँले गृहमन्त्रीको कुर्सीबाट राजीनामा दिनुहोस्। जुन व्यक्तिमाथि तपाईँले चाहिँ नि झुटो मुद्दा चलाएर तपाईँले चाहिँ नि खोरमा थुन्नुभयो, आज चाहिँ नि निर्दोष भएको चाहिँ नि प्रमाण अदालतले दियो, ल हेर्नुहोस् यहाँ प्रमाण यहाँ छ, तपाईँलाई लाज लाग्दैन गृहमन्त्रीज्यू, तुरुन्त राजीनामा दिनुहोस् भन्थ्यो रविले। अनि हार त मलाई लगाएको मुद्दा, अनि किन नदिएर उसले चाहिँ राजीनामा?
त्यो तर त्यो प्रकरणमा कति दिन थुनामा जानुभयो तपाईँ?
9 दिन,
9 दिन खोरमा।
9 दिन।
ओहो,
हेर्नु त
के गुनासो छ रविजीप्रति?
के गुनासो हुनु, मेरो देशको नागरिकता त्यागेर अर्का देशको नागरिकता लिनेको अनि राष्ट्रवादको यहाँ चर्चा गर्छन् मान्छेहरू।
होइन, देश बनाउँछन् होइन, भ्रष्टाचार मान्छेका एक दुईवटा कमजोरी त मानव हौँ हामी, भगवान त होइनौँ नि दिल्लीजी। सुन्नु न, मान्छेको त
यहाँ सुन्नु, यो भनौँ भनेदेखि फेरि विरोध गरिदियो खनालले भन्छन् होइन। त्यो जुन कोटारी टिम छ नि त्यो त्यहाँ गतिला मान्छे मैले एउटा पनि देखिनँ ल,
कोटरी भन्नाले रविको भित्री टिम, गतिला भन्नाले कुन हिसाबले गतिला, क्लियर भन्नाले जस्तो
होइन चोखा क्लियर के, जस्तो कसैका चाहिँ तपाईँको लोग्ने छाडेकासँग विवाह भएका, कोही चाहिँ स्वास्नी छाडेकासँग कता भएका, के यो क्लियर हो।
होइन, व्यक्तिगत त भइहाल्छ नि, मान्छेको
अनि यिनीहरूले देश बनाउँछन्।
बनाउँछु भनिरहेछन्।
ल मलाई एउटा कुरो बताइदिनुहोस्, अहिले हामी के कुरोमा बहस गरेका छौँ, कतिसम्म निर्लज्जता छ यो देशमा, निर्लज्जताको पनि पराकाष्ठा। अहिले के भन्नुपर्छ थाहा छ तपाईँले? मलाई प्रश्न कस्तो सोध्नुपर्थ्यो भने नि खनालजी, तपाईँको चाहिँ नि पूर्व झापामा रहेको कन्काई नदीको नहर जम्मा 22 किलोमिटर चाहिँ लम्बाइ जुन थियो, अहिले चाहिँ सबैतिर घुमाउँदा त्यसमा बिरिङ टाङटिङको पनि पानीलाई पनि त्यहाँ चाहिँ समायोजन गरेर, यता मेचीको पनि पानीलाई समायोजन गरेर त्यहाँबाट चाहिँ बग्ने खोला नदीहरूबाट अहिले झापा, मोरङ र सुनसरी तिनटै जिल्लाहरू चाहिँ तपाईँको चाहिँ 12 महिना खेतीयोग्य भए है, किनभने सिँचाइको सुविधा पुग्यो नि त त्यहाँ। रघुपति जुट मिल पूर्ण क्यापासिटीका साथ पुनः सञ्चालनमा आएछ, त्यहाँ चाहिँ नि 10,000 मानिसले रोजगारी पाए। अनि त्यहाँ चण्डीराज ढकालको चाहिँ जुन भद्रपुरमा चाहिँ तपाईँको चाहिँ थियो नि त्यो गार्मेन्ट्स होइन हो, त्यो पनि चाहिँ सुचारू भएछ।
मोमेन्ट अफ
15,000 अथवा 30,000 चाहिँ जनताले रोजगार पाएछन् त्यहाँ। त्यो किसिमको बहसै भएन
कसरी हुन्छ त, सबै बन्द छन्
हो। अनि खोलाउनु पर्यो नि त, समृद्धि त्यसै हुन्छ समृद्धि। अनि के हुनुपर्छ थाहा छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा जुन चाहिँ तपाईँको चाहिँ भूमिहीनलाई भनेर चाहिँ जग्गा बाँडे नि त्यो कपास खेती हुने ठाउँमा, त्यहाँ यति मेट्रिक टन कपास उत्पादन भयो। अनि त्यो कपास चाहिँ तपाईँको चाहिँ नि बुटवल धागो कारखानामा ल्याइयो र त्यहाँबाट उत्पादित धागो हेटौडा कपडा उद्योगमा पठाइयो र अहिले चाहिँ नि आम नेपाली जनतालाई कपडामा चाहिँ के छ भने पूर्ण चाहिँ आत्मनिर्भर भयो मुलुक। र त्यति गरे बापत 1.5 लाख जनताले चाहिँ रोजगार पाए। खै यस्ता समाचार त आउँदैन नि त। अनि कहाँ कुन हेडमिस्त्रीले कहाँ चाहिँ ढिँडो पकाएर खायो अरे, अनि के रविलाई भेट्न छवि पुग्यो अरे, अनि प्रचण्ड जेल। ए यसले नेपाली जनताको जीवनस्तरमा के सुधार ल्याउँछ?
होइन, केही हुन्छ कि भन्ने आशा त छ नि त दिल्ली
आशा कहिले 46देखि आशै आशमा बस्नुपर्ने हामी।
समय आउला नि त।
यिनीहरूको कुकर्मको कारणले मेरो सिंहदरबार जलो, भोलि देश जल्छ, थाहा छैन तपाईँलाई।
एकदमै दिल्लीजी,
भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। मेरो देशको सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरूले भोलि मेरो सिंगो देश जलाउँछन्। हो, त्यही भएर मैले निर्ममतापूर्वक जो जो थिए आफ्नो चाहिँ तपाईँको ड्युटीमा बसेकाहरू, ड्युटी पुरा नगर्नेहरूलाई प्रचलित कानुन अनुसार कठघरामा उभ्याउनु ढिलो गर्नु हुँदैन भनेर आएको छु मैले।
यो देशै चल्छ भन्दाखेरि झट्टै एउटा प्रसङ्ग याद आयो। तराईमा मधेस प्रदेश जुन छ नि, मधेसमा ठुलो वितण्डा भइरहेछ। तत्कालीन प्रदेश प्रमुख तपाईँले पनि अलिअलि चिन्नु भएको,
अलिअलि होइन, उहाँलाई राम्रै चिन्छु नि म।
उहाँले त बाटोमै शपथ ग्रहण गराइदिनु भयो नि त होइन?
झापारी हो त्यो गर्नु परेन।
होइन, अनि उहाँको पद पनि गइसक्यो होइन।
गयो।
त्यही प्रकरणमा जस्तो यो देशै जल कसो
तर त्यसो चाहिँ गर्नु हुँदैन थियो कि जस्तो एकजना महिलामाथि हुन त अब यो प्रायः के भन्छन् नि, महिलाको शत्रुको दुश्मन भन्दा महिला नै हो भन्छन् नि। अनि आफू चाहिँ प्रधानमन्त्री सुशीला कार्की, उनी पनि महिला, अनि सुमित्रा भण्डारी पनि महिला। ए अबदेखि चाहिँ यसो नगर्नु है बहिनी भन्ने भए त भइहाल्थ्यो, पदै खाइदिनुपर्छ।
त्यत्रो चाहिँ तपाईँको सरकारी कार्यालयमा अनि शपथ ग्रहण जहाँ जहाँ होटल होटलमा मन्त्री बाँड्ने, मुख्यमन्त्री बाँड्ने त मिल्छ
ए तरिका तपाईँको चाहिँ रेस्टुरेन्टमा मन्त्री प्रधानमन्त्री बाँड्दै हिँड्ने देशमा जब चाहिँ होटलमा चाहिँ मुख्यमन्त्रीको शपथ हुनु कुन अनौठो कुरो हो?
होइन? झापाली भएको नाताले समर्थन नगर्नुहोस् है दिल्ली
गणतन्त्र हो नि। होइन, मैले समर्थन र विरोधको कुरो गरेँ होइन।
गलत
उहाँ चाहिँ तपाईँको स्याङ्जाली भए पनि मैले त्यही भनिदिन्थेँ, यो गणतन्त्रमा हुने नै यस्तै हो। नैतिकता इमान्दारिता तपाईँ नखोज्नुहोस्।
होइन। यो देश जलाउँछ भन्दाखेरि सीके राउतले यो तराईकै प्रकरणमा फेरि भने नि त, यो त तराईलाई स्वायत्त बनाउने समय आयो भन्दैछ नि त
अनि यो त तपाईँले अहिले पो भन्नुहुन्छ, यो त हामीले वर्षौँ अगाडिदेखि भन्दैका थियौँ त, यो यस्ता किसिमका गतिविधि हुन्छन् है यो देशमा अब भनेर भनिदिएकै हो,
होइन। होइन
भनिदिएकै हो। यो त हामीले त दसौँ वर्ष अगाडि बिसौँ वर्ष अगाडिदेखि भन्दै आयौँ, बोल्दै आयौँ, पागल भन्थ्यो हामीलाई। त्यो त सुरुवात त त्यही बेलादेखि जुन दिन चाहिँ मुलुकमा चाहिँ गणतन्त्रको घोषणा गरियो त्यही दिनदेखि यो देश अब खरानी हुन्छ भनेर तपाईँसँगै मैले चाहिँ सुरुको दिन अन्तर्वार्ता हेर्नुहोस् न, तपाईँसँगै बोलेको।
होइन, खरानी भन्ने त आफ्नो ठाउँमा छ कि, तर जसरी यो तराई नै टुक्राउने भन्ने खालको कुरा आयो नि त यहाँ त
टुक्र्याउँछ नि त बाबा, जोड्नु नसक्नेहरूले टुक्र्याउने हो।
होइन। यही त्यो स्विजरल्यान्डकै कथा जस्तो हो कि क्या हो?
हो त, बनाउन नजान्नेले गर्ने नि यस्तै हो। हेर्नु त 17 सालदेखि 28 सालसम्मको चाहिँ ल मुलुकको चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रको अध्ययन गरौँ न, ठुला कुरा गरेर हुन्छ यहाँ। अनि त्यही संरचना बेचेर खाने दलालहरूलाई अनि अझै पनि पो ए हामी आउँछौँ, म चाहियो, ए चाहियो त,
कत्रो आक्रोश तपाईँ
होइन के बोल्या अस्ति सुन्नुहोस् है सामान्य कुरो, जो हिजो चाहिँ तपाईँको चाहिँ माओवादीकै चाहिँ समर्थक थिए नि दिल निशानी मगर,
हो।
उनीहरूलाई अब अझै पनि हामी नै चाहियो भनेर चाहिँ जुन भनिरहेका छन् नि, ए बाबा राजाको छोरो पारसको चाहिँ उनले उदाहरण दिएर लेखेका छन् स्ट्याटस है, चाहियो पनि भनेका छैन, जनताले भन्यो भने विचार गरौँला भनेर ए कुकुरसँगै बरु चाहिँ सुतिरहेछन् बिन्दास। यिनीहरूलाई त्यो एकैछिन सत्ताबाट चाहिँ तपाईँको चाहिँ बाहिर बस्नु नहुने भनेपछि यी जस्ता दरिद्र, यी जस्तो चाहिँ नि ट्यापे, यी जस्तो दुर्व्यसन, राजनीतिको दुर्व्यसनी भन्छु कि म, अनि यस्तालाई अझै जनताले चाहिँ तपाईँको पत्याइदिनु पर्ने, अनि जनता तिमीहरूका पछाडि लागिदिनु पर्ने, फुक्क तिमीहरूको बुद्धि। अनि होइन रिसाउनु नरिसाउनेको कुरो होइन नि, 37 वर्ष पो मेरो देश चाहिँ लुट्न थाले यिनीहरूले, अनि यी लुटेर अझै पनि चाहिँ अहङ्कारी भएर चाहिँ बोल्ने, जिब्रो थुतेर चाहिँ तपाईँको भुस्याको कुरा खुवाइदिएला नि जनताले।
नरिसाउनु नि दिल्लीजी।
यो कुरो त क्लियर छ है। जनताको आक्रोश 2% मात्रै चाहिँ छचल्किएको थियो अस्ति, 98% बाँकी छ, हेक्का राखनी।
हुन्छ दिल्लीजी, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।